दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेल जाने खबर निकै चर्चा र चर्चाको विषय बनिराखेको छ। यसबारे महत्त्वपूर्ण समाचार छ। पूर्व गृहमन्त्रीबारे पनि निकै ठुलो खबर आएको छ। यता अघिल्ला दुई प्रतिवेदन थन्किए, अब कार्की आयोगको सिफारिसमा के कार्यान्वयन होला त? केपी ओली र रमेश लेखक पक्राउ पर्ने योजना, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। चुनावको नतिजा दर्शक महानुभावहरू फाइनल कति बेला आउँदैछ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समानुपातिक मतमा 50 लाख मत कटाएर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ रेकर्ड इतिहास रचेको छ। वैकल्पिक शक्तिका रूपमा उदाएको रासपा अब सबैभन्दा ठुलो दल बन्ने भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। रवि बालेनलाई बधाई दिँदै राप्रपाले भन्यो, भोलिका दिनमा देशले पश्चाताप गर्न नपरोस्। लोडसेडिङ अन्त गरेर जनताको मन जिते तापनि मत जित्न नसकिएको कुलमान घिसिङको भनाइ छ। भुटानका प्रधानमन्त्रीले रवि र बालेनलाई दिए बधाई, के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनाव अघि चर्को आलोचना खेपिरहेका खगेन्द्र सुनार भने प्रत्यक्षमा निर्वाचित हुने एक मात्रै दलित उम्मेद्वार। प्रत्यक्षतर्फ 165 क्षेत्रको नतिजा सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो पहिलो दल। शर्मानाक हारपछि केपी शर्मा ओलीको विकल्प खोज्न दिशामा नेकपा एमाले। नेपाली काङ्ग्रेस सभापति गगन थापा राजीनामा दिने मनस्थितिमा। गगन थापाले राजीनामा दिने चर्चा भएपछि पूर्णबहादुर खड्काले भने अब अस्वाभाविक महत्वाकांक्षा र आवेगमा यस्तो मुड नगर्नुहोस्। राष्ट्रिय सभाको एकमात्र सिट आफ्नो व्यक्ति लैजान राष्ट्रपति र प्रधानमन्त्रीको रस्साकसी। रुकुम पश्चिममा दुई किशोरीको शव फेला, एक किशोरी अझै बेपत्ता। अघिल्ला दुई प्रतिवेदन थन्किए, कार्की आयोगको सिफारिस कार्यान्वयन होला र रमेश लेखक र केपी शर्मा ओली पर्लान्त पक्राउ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुर्खेतमा 16 वर्षीय किशोरीको बलात्कारपछि हत्या, 4 जना परे पक्राउ। काठमाडौँमै नेपाली काङ्ग्रेस नेकपा एमालेका उम्मेद्वारको जमानत जफत, सकेनन् बचाउन चित्रबहादुर केसीले पनि। दार्चुलामा टुइनको साटो झोलङ्गे पुल निर्माण गर्न देशव्यापी रूपमा श्रमदातालाई तयार रहन हर्क साम्पाङको आग्रह। लुम्बिनीमा नेकपा एमालेको बिउ जोगाएका स्थिपिएका राई भन्छन्, मैले गरेका काम नै जितको आधार हुन्। हालसम्म कुन पार्टीलाई कति समानुपातिक सिट, यसरी हुन्छ छिनोफानो। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै बुझाइयो ज्ञापन पत्र। श्रम सांस्कृतिक पार्टी बन्यो राष्ट्रिय पार्टी। र दर्शक महानुभावहरू, अर्थमन्त्री रामेश्वर खनालले गरे रातो पासपोर्ट सरकारलाई फिर्ता। बालेन्द्र शाह बालेनले विश्वासको मत लिनु नपर्ने, सिधै प्रधानमन्त्री बन्दै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रत्यक्षतर्फ 165 क्षेत्रको नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बनेको छ। सर्वसांस्कृतिक पार्टीले 3 सिट ल्याउँदा राप्रपाले 1 सिटमा सीमित हुन पुगेको छ। जमानत समेत जोगाउन केही नयाँ र पुराना दलहरूले समेत नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फका सबै 165 क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रत्यक्षतर्फ 125 सिट जित्दै स्पष्ट वर्चस्व कायम गरेको छ। हालसम्मको मतगणनाका आधारमा समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 58 सिट पाउने देखिन्छ। यसरी हेर्दा आगामी सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुल सिट संख्या 183 पुग्ने अनुमान छ, जुन दुई तिहाई बहुमतका लागि आवश्यक 184 सिटभन्दा एक कम भएको जानकारी प्राप्त भएको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 18 सिट जितेको छ भने समानुपातिकतर्फ उसले करिब 19 सिट पाउने देखिएको, कुल प्रतिनिधित्व 37 सिट पुग्ने अनुमान समेत गरिएको छ। यो सँगै दर्शक महानुभावहरू, नेकपा एमाले प्रत्यक्षतर्फ जम्मा 9 सिट जितेको छ। समानुपातिकतर्फ प्राप्त मतका आधारमा करिब 16 सिट पाउने देखिँदा आगामी सांसदमा नेकपा एमालेको कुल प्रतिनिधित्व 25 सिट पुग्ने देखिएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता समानुपातिकमा 50 लाख मत कटाएर राष्ट्रिय स्वतन्त्र पार्टीले इतिहास रचेको छ। प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म कुल 1,04,19,234 मतगणना भएको छ, जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी मत पाएको छ। मंगलबार बिहानसम्मको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 50,52,000 मत पाएको छ। यसअघि निर्वाचनहरूमा कुनै पनि दलले समानुपातिकमा 50 लाख मत पाएका थिएनन्। तर प्रत्यक्षतर्फ पनि 125 निर्वाचन क्षेत्रमा ऐतिहासिक जित निकालेको रासपाले समानुपातिकतर्फ पनि अत्याधिक मत पाएर नयाँ रेकर्ड बनाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेलाई बधाई दिँदै राप्रपाले भोलिका दिनमा देशले पश्चाताप गर्न नपरोस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बधाई दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी दिनमा देशले पश्चाताप गर्न नपर्ने गरी काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सुझाव दिएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले सामाजिक सञ्जाल मार्फत आगामी दिनमा देशले पश्चाताप गर्न नपर्ने गरी काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाव दिएका हुन्। यो सँगै दर्शक महानुभावहरू, राप्रपाका प्रवक्ताले यस्तो श्रेष्ठले सामाजिक सञ्जालमा यस्तो बताएका हुन्। उनले लेखेका छन्, निर्वाचनको परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्ण सफलता दिलाएको छ। यो निर्वाचनको अकल्पनीय नतिजालाई भोलिका दिनमा देशले पश्चाताप गर्न नपरोस्, त्यो पश्चाताप देशले थेग्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई, रविजीलाई बधाई, बालेनजीलाई पनि बधाई भनेर उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यति बेला नेपालमा वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अब सबैभन्दा ठूलो दल बनेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उल्लेखनीय अग्रता कायम गरेपछि दर्शक महानुभावहरू, रासपा निकै प्रभावशाली दल बनेको छ। हालसम्मको मत परिणाम अनुसार प्रत्यक्षतर्फ निर्वाचन प्रणालीतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सिट जित्दै सबैभन्दा ठूलो दलका रूपमा उभिएको छ। कुल 165 वटै निर्वाचन क्षेत्रको मतगणना सम्पन्न भइसकेको छ। सार्वजनिक भएको मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले 18 सिट जितेको छ भने नेकपा एमाले जम्मा 9 सिट हात पारेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीले 8 सिट जित हासिल गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेनले विश्वासको मत लिनु नपर्ने भएको छ। प्रतिनिधि सभाको निर्वाचनमा स्पष्ट बहुमत प्राप्त गर्ने निश्चित भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्री नियुक्त भइसकेपछि पनि विश्वासको मत लिनुपर्ने छैन। निर्वाचन अघि नै पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मत मागेकोले पार्टीले उनलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने विश्वास गरिएको छ। बालेन्द्र शाह संविधानको धारा 76 को उपधारा 1 अनुसार प्रधानमन्त्री नियुक्त हुने भएकाले उनले विश्वासको मत लिनु नपर्ने भएको छ। संविधानमा कुनै पनि दलको एकल बहुमत आए र उसको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त भएको अवस्थामा यस्तो प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छैन। दुई वा सोभन्दा बढी दलको गठबन्धन वा ठूलो दल ठूलो तर एकल बहुमत नआएको दलको नेता प्रधानमन्त्री नियुक्त भएको खण्डमा भने विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा सदस्य निर्वाचनमा श्रम सांस्कृतिक पार्टीले प्रत्यक्षतर्फ 3 सिट जित्नुका साथै समानुपातिकतर्फ थ्रेसहोल्ड कटाउँदै राष्ट्रिय पार्टी बन्न सफल भएको छ। स्थापना भएको 4 महिनामै सो पार्टीले प्रत्यक्षतर्फ 3 सिट र समानुपातिक निर्वाचन प्रणालीमा आवश्यक मत प्राप्त गरी राष्ट्रिय पार्टीको मान्यता पाउने निश्चित भएको छ। सुनसरी 1बाट पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई हर्क साम्पाङ 35,741 मतसहित विजयी भएका छन्। यस्तै भोजपुरबाट ध्रुवराज राई 16,663 मत र खोटाङबाट आर्यन राई 16,612 मत ल्याएर विजयी भएपछि पार्टीले कोशी प्रदेशमा मात्र प्रत्यक्षतर्फ 3 सिट प्राप्त गरेको छ। समानुपातिक तर्फको पछिल्लो मत परिणाम अनुसार श्रम सांस्कृतिक पार्टीले 3,47,758 मत प्राप्त गरेको छ। निर्वाचन आयोगका अनुसार हालसम्मको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले Nepali Congress, Nepal communist party UML, Nepal communist party Nekapa, Shram Sanskriti party र राष्ट्रिय प्रजातन्त्र पार्टीले थ्रेसहोल्ड कटाएका छन्। यो सँगै श्रम सांस्कृतिक पार्टी राष्ट्रिय पार्टी बनेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता अर्थमन्त्री रामेश्वर खनालले रातो पासपोर्ट फिर्ता गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालले रातो पासपोर्ट फिर्ता गरेका हुन्। मंगलबार उनले आफ्नो नाममा रहेको DA 0002710 नम्बरको राहदानी मन्त्रालयमा फिर्ता गरेको जानकारी दिएका छन्। मलाई अर्थमन्त्रीको हैसियतमा प्रयोग गर्न उपलब्ध गराइएको कूटनीतिक राहदानीको प्रयोजन समाप्त भएकाले परराष्ट्र मन्त्रालयको राहदानी विभागमा फिर्ता बुझाइदिनु हुन राहदानी यसै साथ संलग्न राखी अनुरोध गरेको छ। उनले लेखेका छन्, पत्रमा यस्तो भनिएको छ। दर्शक महानुभावहरू, उनले निकै ठुलो नैतिकता देखाएको भनेर उनको प्रशंसा चलिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता जाँचबुझ आयोगले प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। जवाबदेहिता निगरानी समितिले गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। समितिले आयोगको समग्र प्रतिवेदन सार्वजनिक गरी पीडित समुदाय, नागरिक समाज, मिडिया लगायत आम नागरिकको सुसूचित हुन पाउने अधिकारको सम्मान गर्न माग गरेको छ। समितिका संयोजक राजु प्रसाद चापागाईले आज प्रेस विज्ञप्ति जारी गर्दै उक्त आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने कुरा सरकारको तजबिजको विषय होइन। प्रतिवेदनबारे जानकारी पाउने आम नागरिकको संविधान प्रदत्त अधिकार हो भने छानबिन प्रतिवेदनलाई यथाशीघ्र सार्वजनिक जानकारीमा ल्याउनु सरकारको दायित्व भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भुटानका प्रधानमन्त्रीले रवि लामिछाने र बालेन्द्र शाह बालेनलाई बधाई दिएका छन्। भुटानका प्रधानमन्त्री छिरिङ तेग्वेले नेपालको निर्वाचनमा अभूतपूर्व सफलता हासिल गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई बधाई दिएका छन्। उनले निर्वाचन सफलतापूर्वक सम्पन्न गरिएको नेपाली जनतालाई पनि धन्यवाद दिएका छन्। मंगलबार सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिँदै उनले नेपाल भारत बीचको न्यानो मित्रतालाई, नेपाल भारत तथा भुटान बीचको न्यानो मित्रतालाई अझ सुदृढ बनाउँदै लैजानका लागि सहकार्यको अपेक्षा गरेको बताएका छन्। नेपालको आम निर्वाचनमा अत्याधिक मतान्तरसहित विजय हासिल गरेकोमा बालेन्द्र शाह र रवि लामिछानेलाई हार्दिक बधाई। सफलतापूर्वक निर्वाचन सम्पन्न गराएकोमा नेपालका जनतालाई पनि म बधाई दिन चाहन्छु, उनले भनेका छन्। हाम्रा दुई देशबीचको न्यानो मित्रतालाई अझ सुदृढ बनाउँदै लैजानका लागि म आगामी सहकार्यको अपेक्षा गरेको छु भनेर भुटानका प्रधानमन्त्रीले रवि र बालेन्द्रलाई दर्शक महानुभावहरू शुभकामना दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता लुम्बिनीमा नेकपा एमालेको बिउ जोगाएका इस्तिप्याक राईले भन्छन्, मैले गरेका काम नै जितको आधार भनेका छन्। बाँकेको नेपालगञ्जमा 2036 साल कार्तिकमा जन्मिएका मोहम्मद इस्तिप्याक राईले नेपालको मधेस तराई राजनीतिमा परिचित नाम हुन्। 2053 सालमा राप्रपाबाट राजनीतिक यात्रा सुरु गरेका राई 2062-63को जनआन्दोलनका उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरममा आबद्ध भए। छोटो समयमै उनी केन्द्रीय सदस्य सचिवालय सदस्य हुँदै केन्द्रीय सचिवको जिम्मेवारीमा पुगे। आन्दोलनका क्रममा पटक पटक गिरफ्तारी र हिरासत भोगेका राई 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा बाँके क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। र दर्शक महानुभावहरू, यति बेला लुम्बिनीमा एमालेको बिउ जोगाएका उनले मैले गरेको काम नै जितको आधार भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दार्चुलामा तुइनको साटो झोलङ्गे पुल निर्माण गर्न देशव्यापी रूपमा श्रमदातालाई तयार रहन हर्क साम्पाङले आह्वान गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा नवनिर्वाचित सांसद हर्क साम्पाङले दार्चुलामा तुइनको साटो झोलङ्गे पुल निर्माण गर्ने कार्यका लागि देशव्यापी रूपमा श्रमदातालाई तयार रहन आह्वान गरेका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै नवनिर्वाचित हर्क साम्पाङले पुल निर्माण स्थलको भौतिक भौगोलिक अवस्था र अन्य प्राविधिक जानकारी लिन आफूले मान्छे पठाएको समेत उनले बताएका छन्। दार्चुलामा तुइनको साटो झोलङ्गे पुल निर्माण गर्ने भएको छु। यस कठिन भौगोलिक अवस्थामा हुने निर्माण कार्यका लागि देशव्यापी रूपमा श्रमदाता पनि तयार रहनुहोस्। पुल निर्माण स्थलको भौगोलिक अवस्था र अन्य प्राविधिक जानकारी लिन आफूले एउटा अग्रिम टोली त्यसतर्फ पठाइसकेको छु, हर्क साम्पाङले बताएका छन्। मोटर बाटो नभएका कारण निर्माण स्थलमा डोजर, क्रसर र अन्य भारी मेसिनरी उपकरण लैजान सम्भव नभएको समेत उनले बताएका छन्। उनले भने मोटर बाटो नपुगेको उक्त दुर्गम स्थलको सम्पूर्ण वस्तुस्थिति बुझेर टोलीले जानकारी दिएपछि म निर्माण स्थलमा जान्छु। मोटर बाटो नभएका कारण निर्माण स्थलमा डोजर लैजान सकिँदैन। क्रसर र अन्य भारी मेसिनरी उपकरण लैजान सम्भव नभएको हर्कले बताए। हर्क साम्पाङले पुल निर्माणको काम सम्पन्न गर्न 15 देखि 20 दिनसम्म लाग्ने जानकारी समेत दिएका छन्। उनले भने त्यहाँ बिजुलीको सुविधा छैन, त्यसैले जेनेरेटर बोकेर लान पनि सकिँदैन। त्यसैले श्रमदानमा जानेहरूले घन, मार्तोल, बेल्चा, गैँटी र झब्बलको भरमा ढुङ्गा र गिटी फुटाउनेदेखि माटो खन्नेसम्मको काम हातैले गर्नुपर्ने हुन्छ। त्यसैले पुल निर्माणको काम सम्पन्न गर्न 15 देखि 20 दिनसम्म लाग्न सक्छ। सहयोगी दाताहरूलाई न्यूनतम 10 रुपियाँदेखि माथि आफ्नो गच्छे अनुसार सहयोग गर्न हर्क साम्पाङले अनुरोध गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुर्खेतमा 16 वर्षीय किशोरीको बलात्कारपछि हत्या गरिएको छ। 4 जना पक्राउ परेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरिएको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगरकै 4 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरू चारैजना 18 वर्ष मुनिका नाबालक हुन् भने पूर्व सुर्खेतको गोर्भाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर 1 मा बस्दै आएकी इनसाको फागुन 23 गते मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अघिल्ला दुई प्रतिवेदन थन्किए। कार्की आयोगको सिफारिस कार्यान्वयन होला र के केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्लान् भन्ने सबै प्रश्नहरू दर्शक महानुभावहरू त्यसै आएको छ। अहिले पनि कार्की आयोगको प्रतिवेदन बाहिर आउने सम्भावना निकै न्यून रहेको छ। अब बन्ने सरकारलाई कार्यान्वयन नगर्ने छुट छैन। जेनजी विद्रोहहरूले आयोगको प्रतिवेदन कार्यान्वयन दबाब गर्न दबाब दिइरहेका छन्। गत भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझ गर्न गठन भएको आयोगले तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्न सरकारलाई सिफारिस गरेको भए पनि अब आउने सरकारले त्यसलाई कार्यान्वयन कसरी गर्छ भन्ने हेर्न बाँकी नै छ। विगतमा दुईवटा आयोगले कारबाहीको सिफारिस गरेका व्यक्तिहरू कालान्तरमा पुरस्कृत भएका थिए। राज्यका विभिन्न निकायहरूमा उनीहरू कार्यरत रहेर जिम्मेवारी पूरा गरी अवकाश समेत भएका थिए। त्यसकारण अहिले कारबाहीको लागि सिफारिस गरेका प्रशासनिक र सुरक्षा अङ्गका अधिकारीहरू मात्रै होइन, राजनीतिक नेतृत्वमाथि पनि सरकारले कारबाही प्रक्रिया अगाडि बढाउने विधि मापदण्ड के तय गर्छ भनेर हेर्न बाँकी नै रहेको छ। सरकार सञ्चालनको मुख्य जिम्मेवारीमा रहेको तथा परिस्थितिको आकलन नगरी सामाजिक सञ्जाललाई रोक लगाएर आन्दोलित बनाउन प्रेरित गरेको ठहर गर्दै फौजदारी कानुन अन्तर्गत कारवाही गर्न सिफारिस गरियो। तर कानुनको दफा उल्लेख नगरी महाधिवक्ता कार्यालय वा सम्बन्धित वरदाता जिल्लाहरूलाई जिम्मेवारी दिएर आयोग पल्सिएको समेत जानकारी प्राप्त भएको छ। अब ओली र लेखक पक्राउ पर्लान् कि नपर्लान् भनेर यति बेला प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, यसैबीच यता रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 भागले नजिकै सानाभिरे नदीमा आज दुई किशोरीको शव फेला परेको छ। उनीहरूसँगै गएकी एक किशोरी भने बेपत्ता भएकी छन्। बेपत्ता किशोरीको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाफीकोट गाउँपालिका 3 गलरा गोठकी 14 वर्षीय उर्मिला ओली र सोही स्थानकी 12 वर्षीय कल्पना ओलीको शव भागले नजिकै सानीभिरे नदी किनारामा फेला परेको जिल्ला प्रहरीका प्रहरी निरीक्षक हरिप्रसाद पुलले जानकारी दिएका छन्। उनका अनुसार 12 वर्षीय सपना ओलीको खोजी भइरहेको छ। उर्मिला र कल्पनाको 500 मिटर दूरीको अन्तरमा शव फेला परेको हो। उनीहरू हिजो छिमेकीको विवाहमा गएका थिए। घर फर्किने क्रममा नदीले बगाएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घटनास्थलमा प्रहरी निरीक्षक पुनसहितको प्रहरी टोली र अस्थायी प्रहरी पोस्ट छनीखेतबाट प्रहरीको टोली पुगिरहेको छ र थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय सभाको एक सिटमा आफ्नो व्यक्ति लैजान राष्ट्रपति र प्रधानमन्त्रीको रस्साकसी चलेको बुझिएको छ। सोमबार राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूले शपथ लिए। 20 फागुनमा कार्यकाल सकिने हुँदा 18 पदका लागि 11 माघमा नै निर्वाचन भएको थियो। निर्वाचित सांसदहरूले शपथ लिएपछि अब रिक्त एक सिटमा कसलाई लगिँदैछ भन्ने बहस सुरु भएको छ। 59 सदस्यीय राष्ट्रिय सभाको 1/3 सदस्यका लागि हरेक 2 वर्षमा चुनाव हुन्छ। यो चुनावका लागि मतदाता भने प्रदेश सभा सदस्य र स्थानीय तहका पदाधिकारी हुने व्यवस्था रहेको छ। यसरी चुनावी प्रक्रियाबाट आएका व्यक्तिहरूले शपथ लिइसकेका छन् भने अब एक व्यक्तिलाई छान्नुपर्ने, जसका लागि सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित गरिन्छ। यसरी मनोनित गर्ने सिटका लागि भने आफ्नो व्यक्ति लैजान राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्की बीच रस्साकसी चलिरहेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शर्मनाक हारपछि केपी शर्मा ओलीको विकल्प खोज्ने दिशामा नेकपा एमालेका नेताहरू लागेका छन्। केपी शर्मा ओलीको नेतृत्व फेर्नुपर्ने पक्षमा एमाले पदाधिकारी तहकै नेताहरूले उठाउन आवाज थालेका छन्। जिल्ला नेतृत्वले राजीनामा दिएर बढाउन थाल्ने नैतिकताको दबाव बढाउन थालेका छन्। पार्टीले 2048 यताकै शर्मनाक हार बेहोरेपछि एमाले पदाधिकारी तहकै नेताहरू अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व फेर्नुपर्ने पक्षमा खुल्न थालेका छन्। हारको मुख्य जिम्मेवारी अध्यक्ष ओलीले लिनुपर्ने निष्कर्षसहित चुनावी समीक्षा गर्नुपर्ने भन्दै नेताहरू क्रमशः पार्टी नेतृत्व पुनर्गठनको पक्षमा खुल्न थालेका छन्। 79मा 79 सिट जितेको नेकपा एमाले यो निर्वाचनमा प्रत्यक्षतर्फ 7 सिटमा खुम्चिएको छ। आइतबार रातिसम्मको प्राप्त मत अनुपातले प्रत्यक्ष र समानुपातिक सहित नेकपा एमाले 25 सिट आसपास मात्रै जित्ने अवस्था देखिएको छ। रूपन्देही 2बाट पराजित उपाध्यक्ष विष्णुप्रसाद पौडेलले हारको गम्भीर समीक्षा आवश्यक रहेको भन्दै जनअपेक्षा अनुरूप पार्टीको नीति र नेतृत्व पुनर्गठनमा लाग्ने घोषणा गरेका छन्। लामो समयदेखि ओली निकट रहेका पौडेलले यो घोषणा गरेसँगै अरू नेताहरूले पनि पार्टीको पुनर्गठन आवाज उठाउन थालेका छन्। यता भने दर्शक महानुभावहरू, गगन कुमार थापालाई पनि यस्तै आइपरेको छ। यता गगन कुमार थापाले पनि अब आफूले राजीनामा दिने मनस्थिति पुगेका छन्। उपसभापति शर्मासहित आफू निकट बुद्धिजीवीहरूसँग परामर्श गर्न 1-2 दिनमै निर्णय सुनाउने समेत गगन कुमार थापाले शर्मानाक हार पराजयसँगै काङ्ग्रेस सभापति थापाले परिस्थितिको समीक्षा समेत थालेका हुन्, तर कतिपयले उनलाई राजीनामा नदिन सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग टेलिफोन संवाद गरेका छन्। मोदीले दुवै नेतासँग सोमबार टेलिफोन संवाद गर्दै हालै सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको शानदार जितका लागि बधाई दिएका छन्। मोदीले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी उनले गराएका हुन्। संवादका क्रममा उनले आगामी दिनमा बन्ने नयाँ सरकारका लागि शुभकामना व्यक्त गर्दै भारतसँग नेपाल पारस्परिक समृद्ध प्रगति र दुवै देशका नागरिकको हितका लागि सहकार्य गर्न प्रतिबद्ध रहेको पनि बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त प्रयास मार्फत आगामी वर्षहरूमा भारत नेपाल सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउन सकिने विश्वास समेत व्यक्त गरेका छन्। फागुन 21मा सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी झण्डै 2/3 सिट सुनिश्चित गर्न सफल भएको छ। रासपा बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री प्रस्ताव गरेर चुनावमा गएको थियो। यो सँगै दर्शक महानुभावहरू, मोदीलाई धन्यवाद दिँदै डेभलपमेन्ट डिप्लोमेसीमा रवि लामिछानेले जोड दिएको जानकारी प्राप्त भएको छ। यता दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद ज्ञापन गरेका हुन्। प्रधानमन्त्री मोदीले सोमबार रासपा सभापति लामिछाने र सो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई टेलिफोन गरी हालै सम्पन्न निर्वाचनमा हासिल गरेको जितका लागि बधाई तथा शुभकामना दिएका थिए। साथै उनले नयाँ सरकार गठनका लागि पनि शुभकामना दिएका थिए। यसको प्रत्युत्तरमा रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत धन्यवाद दिँदै नेपाली जनताले दिएको लोकतान्त्रिक जनादेशको सम्मान गरेकोमा प्रधानमन्त्री मोदीप्रति आभार व्यक्त गरेका छन्। सभापति लामिछानेले रासपा तथा आगामी दिनमा आपसी सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई थप मजबुत बनाउने दिशामा काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले विशेष गरी डेभलपमेन्ट डिप्लोमेसीलाई प्राथमिकता दिँदै विकास केन्द्रित कूटनीतिमा जोड दिने उल्लेख पनि गरेका छन्। उनले नेपाल भारत सम्बन्धलाई कनेक्टिभिटी, सांस्कृतिक पर्यटन, ऊर्जा र व्यापार जस्ता क्षेत्रमा सहकार्य विस्तार गर्दै नयाँ उचाइमा पुर्याउने अपेक्षा व्यक्त गरेका छन्। सभापति लामिछानेका अनुसार दुई देशका जनताको समृद्ध भविष्यका लागि नेपाल र भारत बीचको सहकार्य अझ सुदृढ बन्ने समेत उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको अन्तिम नतिजा अनुसार जम्मा 9वटा सिट मात्रै जितेको छ। केपी शर्मा ओलीले 1 2 3 4 5 6 7 धेरै सिट हुने भन्दा केपी शर्मा ओलीले भनेभन्दा 2 सिट धेरै आएको बताइएको छ। यो सँगै दर्शक महानुभावहरू, निर्वाचनको प्रत्यक्षतर्फको अन्तिम नतिजा अनुसार नेकपा एमाले देशभर 9 सिट निर्वाचन क्षेत्रमा अर्थात् 9 निर्वाचन क्षेत्रमा विजय भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेकपा एमालेका उम्मेद्वारहरूले 165 सिटमध्ये प्रत्यक्षतर्फ 9 स्थानमा जित हात पारेको छ। एमालेका तर्फबाट बाँके क्षेत्र नम्बर 2 मा मोहम्मद इस्तिबियाको राई 24,628 मत प्राप्त गरी जित सुनिश्चित गरेका थिए। यस्तै इलाम क्षेत्र नम्बर 2 मा सुहाङ नेमाङले 22,000 भोट लिएका थिए भने दर्शक महानुभावहरू, सुदूरपश्चिमका जिल्लाहरूमा पनि एमाले महत्त्वपूर्ण सफलता पाएको छ, जहाँ दार्चुला क्षेत्र नम्बर 1बाट गणेश सिंह ठगुन्ना 18,000 मत लिएका थिए। एन बहादुर महराले पनि दर्शक महानुभावहरू 18,000 मतसहित निर्वाचित भएका हुन्। पूर्व पहाडकै धनकुटा क्षेत्र नम्बर 1 मा राजेन्द्र कुमार राईले 18,000 मत लिएर विजय भएका हुन्। यस्तै अर्जुन कुमार कार्कीले दर्शक महानुभावहरू 15,636 मत प्राप्त गरी विजय भएका हुन्। अन्य विजय क्षेत्रहरूमध्ये ताप्लेजुङ क्षेत्र नम्बर 1बाट क्षितिज छेमे, त्यस्तै दैलेख क्षेत्र नम्बर 2बाट 13,889 मतसहित लक्ष्मी प्रसाद पोखरेल लगायतका दर्शक महानुभावहरू यज्ञ बहादुर बोगटी लगायतका प्रत्यक्षतर्फ सिट जितेका हुन्। जम्मा जम्मी नेकपा एमाले प्रत्यक्षतर्फ 9 सिट जित हासिल गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन अधिकृतको कार्यालयले धनुषा 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार मातृका यादवलाई प्रमाणपत्र हस्तान्तरण गरेको छ। राष्ट्रिय।